यति बेला दुईवटा चलचित्रको बक्स अफिसमा धमाकेदार भिडन्त भइरहेको छ। चलचित्र अन्जिला र बसन्त। एकतर्फ दयाहाङ राई, विजय बराल, अन्जिला तम्बापु सुब्बा रहेका छन् भने अर्कोतर्फ प्रकाश सपुत र स्वस्तिमा खड्का रहेका छन्। दुईवटै चलचित्रको यो बब्बाल भिडन्तमा कसले बाजी मार्ला त? विशेष गरी हिजोको दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रले कति कति कलेक्सन गर्न सफल भए र आजको दिनमा कसले धमाका मचाउँदैछ त? के साँच्चै नै चलचित्र अन्जिलाले प्रकाश सपुतलाई टक्कर दिएको छ त? आज रिलिजको 25औं दिनसम्म आइपुग्दा पनि चलचित्रले बसन्तसँग टक्करको व्यापार गर्न सकेको छ कि छैन त? यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु र आजको दिनको यी दुईवटै चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ यसको बारेमा चर्चा गर्नेछु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। चैतको 22 गते यानि शुक्रबारबाट गायक तथा अभिनेता प्रकाश सपुतको डेब्यू निर्देशकीय सिनेमा बसन्त प्रदर्शनमा आएको थियो। यो सिनेमा सिंगल स्क्रिनदेखि मल्टिप्लेक्ससम्म उच्च शोसहित प्रदर्शनमा आएको थियो। वितरक अशोक शर्माका अनुसार सिनेमा देशभरका हलमा 275 बढी शोसहित रिलिज भएको थियो। चलचित्रमा प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रभात पाल ठकुरी, श्री श्रीवांशी, उर्मिला लागामदे र खड्गबहादुर पुन, अनुप बराल, कमलमणि नेपाल, प्रकाश घिमिरे, विशाल पहाडी लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्र बसन्तको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा 15 देखि 20 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ भने दोस्रो दिन यानि हिजो शनिबारको दिनमा चलचित्रले बब्बाल जम्प मारेको भन्ने अवस्था त छैन, तर पनि शुक्रबारको भन्दा चाहिँ राम्रो जम्प मारेर लगभग लगभग 25 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। त्यसैले पनि दुई दिनमा यानि शुक्रबार र शनिबार गरेर दुई दिनमा चलचित्रले 40 लाखभन्दा माथिको कलेक्सन गरेको अनुमान लगाएको छ। जो चलचित्रको वर्ड अफ माउथ एकदमै राम्रो छ, त्यसैले पनि यो चलचित्रले भविष्यमा लामो समयसम्म बक्स अफिसमा धमाका मचाउन सक्ने सम्भावना देखिएको छ। तर एउटा कुरा के हो भन्दा यत्तिको चलचित्र ब्लकबस्टर त हुनुपर्ने हो। चलचित्रले ब्लकबस्टरको ट्याग हात पार्नका लागि निकै नै गाह्रो हुने देखिएको छ है। रिलिजको पहिलो दिनमा यानि दोस्रो दिनमा हिजो शनिबारको दिनमा विशेष गरी करोडौँको व्यापार गर्न सकेको भए यो चलचित्रले बब्बाल गर्यो भन्न सक्ने अवस्था हुन्थ्यो, तर अलि बबालै धमाकै पटाकै गरेको छ भन्न सक्ने अवस्था चाहिँ छैन। जे चलचित्र यस्तो रफ्तारमा दौडेको छ कि हिट चाहिँ अवश्य पनि हुन्छ, त्योभन्दा माथि अब के हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। र विशेष गरी आजको दिनमा चलचित्रले कतिको धमाका मचाउँदैछ त तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस्, सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। काठमाडौँमा चाहिँ चलचित्र बसन्तले कतिको धमाका मचाएको छ होइन। ल हेर्नुहोस् त, आज अब आइतबारको दिन भएर नि होला, हिजोको जस्तो त कहाँ हुन्छ र होइन, तर पनि चलचित्रले ठिकठाकको ठिकठाकको कलेक्सन गर्न सफल भएको अनुमान लगाउन सकिन्छ होइन। हेर्नुहोस् त, एडभान्स बुकिङ पनि ठिकठाकै छ है, हल्का फुल्का, अब कति चाहिँ खाली पनि देखिएको छ फेरि है। ल हेर्नुहोस् होइन, काठमाडौँतिर चाहिँ त्यति धेरै बबाल धमाका हुने अवस्था आज देख्न सकिएन। हुन त अब आज सार्वजनिक बिदा पनि छ है, सार्वजनिक बिदाको फाइदा चलचित्रले उठाउनु पर्ने हो। आज रामनवमी रहेको छ हैन, हिजोको जस्तै आज पनि धमाका हुनुपर्ने हो, तर पनि बुकिङ चाहिँ खासै धमाका भएको देख्न सकिएन हैन। तपाईहरुले पनि हेर्न सक्नुहुन्छ, रातो रातो अलिक कमै भएको हो कि भन्ने देखिएको छ है। बल्ल आज चलचित्र अब 3 दिनमा पाइला टेकेको छ भनौँ न, 2 दिन पुरा गरेर अब 3 दिनमै यो अलिकति चलचित्रको अवस्था अलिकति गम्भीर हो कि भन्ने पनि देखिएको छ। तर अब on the spot ticket selling बबाल भयो भने फेरि राम्रो हुन पनि सक्छ होइन, के छ र होइन, जनता जनार्दन हुन्, जनताले चाह्यो भने जे पनि हुन्छ होइन र। ल हेर्नुहोस्, काठमाडौँतिर यस्तो छ। अब विराटनगरतिर हेरौँ, विराटनगरतिर कस्तो छ बसन्तको। आज दुईवटा रहेछ है, सो अलिकति घटेछ है आज। त्यसै गरी बुटोलमा हेर्नुहोस्, बुटोलतिर कस्तो छ, बुटोलतिर चाहिँ 3वटा सो रहेछ। ल हेर्नुहोस्, बुटोलमा चाहिँ राम्रो क्रेज भएको देखिएको छ है। हेर्नुहोस् त, हाउसफुलको व्यापार गर्ने देखिएको छ बुटोलमा है। बुकिङ लगभग ठिकठाकको छ, राम्रो छ, यतिको बुकिङलाई हामीले नराम्रो भन्न हुँदैन होइन। त्यसै गरी नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा के छ, नेपालगञ्जमा चाहिँ 5वटा सो रहेछ। 5वटा सोमा अब बुकिङ भने खासै देखिएको छैन होइन। बुकिङ नदेखिएपछि फेरि शङ्का उत्पन्न हुन्छ चलचित्रले धमाका मचाउला कि नमचाउला भनेर होइन। तर पनि शङ्का लिनुपर्ने कुरा केही छैन है, पक्कै पनि on the spot ticket selling राम्रो होला, वर्ड अफ माउथ बबाल छ। त्यसै गरी नारायणघाटको हेर्नुहोस्, नारायणघाटको के छ, नारायणघाटको चाहिँ जम्मा 6वटा सो रहेछ अहिले है। ल हेर्नुहोस्, यस्तो छ अवस्था नारायणघाटको, एकदमै बवाल पनि होइन होइन, ठिकठाकै ठिकठाकै हो भन्दा फरक नपर्ला। त्यसै गरी हेर्नुहोस् अरू ठाउँ पनि हेरौँ होइन कस्तो हुन्छ।
नाराघाटमा चाहिँ ठिकठाकै हो। अब 6वटा सो त राम्रै हो, तर अब बिर्तामोडतिर कस्तो छ हेरौँ। बिर्तामोडतिर दुईवटा सो रहेछ। ल हेर्नुहोस्, बिर्तामोडमा पनि खासै त्यस्तो धमाका छैन है। त्यसै गरी दमौलीतिर हेर्नुहोस्, दमौलीतिर के छ? दमौलीतिर त 3टा रहेछ है। ल हेर्नुहोस्, यस्तो छ है। अब त्यता पनि खासै छैन। इटहरीतिर हेरौँ, इटहरीमा देखाएन है। वीरगन्जमा हेरौँ, वीरगन्जमा के छ? वीरगन्जमा जम्मा एउटा रहेछ है। त्यसै गरी अब अर्को ठाउँतिर हेरौँ के छ। पोखरामा के छ हेरौँ। पोखरामा चाहिँ 3टा रहेछ है। ल हेर्नुहोस्, यस्तो छ अवस्था। जे होस्, आजको दिनमा चलचित्रले कम्तीमा पनि 8 देखि 10 लाखसम्मको कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। अब on the spot ticket selling बब्बाल भयो भने अझै बब्बाल पनि हुन सक्छ। हेरौँ आजको दिनमा चलचित्रले कतिको धमाका मचाउँछ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र अन्जिलाको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा यानि हिजो शनिबारको दिनमा चलचित्रले बक्स अफिसमा धमाका मचाएको अनुमान लगाएको छ। हिजोको दिनमा सबै ठाउँमा हाउसफुलको व्यापार गरेर लगभग 30 देखि 35 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ र हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल कलेक्सन भनेको लगभग 11 करोड 70 लाखदेखि 75 लाखसम्मको रहेको अनुमान लगाएको छ। अब आज आइतबार हो, आजको दिनमा पक्कै पनि चलचित्रको निर्माण टिमले अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गर्छन् होला। त्यसपछि दुधका दुध पानीका पानी हुनेछ कि यो चलचित्रले साँच्चै नै कति कमाएको छ भनेर। र विशेष गरी आजको दिनमा चलचित्रले कतिको धमाका मचाउँदैछ त आज अब आइतबार भए पनि सार्वजनिक बिदा त परेको छ होइन। रामनवमीको दिनमा आज कतिको धमाका मचाउँदैछ तपाईँ र म मिलेर सँगै हेरौँ है त। ल हेर्नुहोस् है, आज रामनवमीको दिनमा अन्जिलाले कतिको धमाका मचाएको छ हेर्नुहोस् त। बुकिङ हल्का फुल्का हल्का फुल्का देखेको छ आजको दिनमा। लगभग अब बसन्तको भन्दा बबाल चाहिँ छैन है। आजको दिनमा लगभग बसन्त र अन्जिलाले बराबर कमाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। हेर्नु त, त्यस्तो बबाल चाहिँ आज अन्जिलाको छैन। अब अन the spot ticket सेलिङमा अलिकति अगाडि भयो भने छुट्टै कुरो होइन। एडभान्स बुकिङमा चाहिँ त्यस्तो जबरजस्त चाहिँ छैन है अन्जिलाको पनि आजको। ल हेर्नुहोस्, हिजोको बबाल थियो तर आज भने त्यस्तो धमाका भएको देख्न सकेको छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, कति ठाउँमा फेरि राम्रो पनि छ। सिभिल मलतिर राम्रो पनि देखियो होइन। जस अब सबै ठाउँमा राम्रो चाहिँ आज देख्न सकिएन है। काठमाडौँ भ्यालीमा चाहिँ जस ठिकठाकको ठिकठाकको देखियो है। लबिङ मलतिर हेरौँ त, लबिङ मलमा चाहिँ अलिकति राम्रो हुनुपर्ने बुकिङ होइन। विराटनगरतिर कस्तो छ हेरौँ त, विराटनगरतिर अन्जिलाको धमाका हेरौँ, एउटा सो रहेछ है। खासै अब त्यस्तो धमाका हुने देख्न सकिएन। बुटोलमा हेरौँ, बुटोलमा के छ? बुटोलमा कतिवटा सो छ अन्जिलाको होइन? दुईवटा रहेछ है। ल हेर्नुहोस् त, बुटोलमा चाहिँ धमाका छ है। बुटोलमा चाहिँ पुरै हाउसफुल छ, बसन्तको नि हाउसफुल छ, अन्जिलाको नि हाउसफुल छ है। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा के छ? नेपालगञ्जमा 4वटा रहेछ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, जे सब ठिकै छ भन्नु पऱ्यो होइन र। अब त्यसै गरी अब नाराघाटमा चाहिँ बसन्तको 6वटा सो थियो, यसको 4वटा रहेछ है। ल हेर्नुहोस्, यस्तो छ अवस्था। सो कम भए पनि अब अकुपेन्सी राम्रो लिन सक्ने फिल्म हो अन्जिला होइन। त्यसैले पनि यो चलचित्रले अझै बबाल धमाका मचाउँछ, यसमा कुनै दुई मत त छैन है। ल हेर्नुहोस्, बिर्तामोडमा नि त्यस्तो धमाका छैन है। दमौलीमा पनि अब दुईवटा सो रहेछ है। दमौलीमा चाहिँ अब खासै छैन है। त्यसै गरी इटहरीमा चाहिँ यहाँ खुलेन है। वीरगन्जमा के छ हेरौँ, वीरगन्जतिर कतिको धमाका हुँदैछ। वीरगन्जबाट फिल्मलाई मिल्काइएछ है। पोखरामा के छ हेरौँ, पोखरामा अन्जिलाको धमाका दुईवटा सो रहेछ है।
ल हेर्नुहोस्, यस्तो छ अवस्था। पोखरातिर पनि एकदमै धमाका चाहिँ आज छैन। त्यसैले पनि आजको दिनमा पनि यो फिल्मले लगभग लगभग त्यही हो 10 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाएको छ। एकदम धमाका हुने अवस्था चाहिँ छैन। आज बसन्त र अन्जिलाको बराबर कलेक्सन हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। विशेष गरी तपाईँहरू चाहिँ आज कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोला।